वाणिज्य बैंकहरूले निक्षेपको ब्याजदर घटाएर लागत कम गरेपछि आधार दर पनि थप घटेको छ। कर्जाको माग सुस्त हुँदा लगानी योग्य रकम थुप्रिएका कारणले निक्षेपको ब्याजदर घटेको हो। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत बुधबारसम्म बैंक तथा वित्तीय संस्थाहरूमा जम्मा निक्षेप 74 खर्ब 77 अर्ब रुपैयाँ पुगेको छ। वाणिज्य बैंकहरूको मात्रै निक्षेप 67 खर्ब 19 अर्ब र ऋण लगानी 50 खर्ब 52 अर्ब रुपैयाँ रहेको छ। यस अवस्थाले कुल निक्षेप र कर्जा अनुपात 74.50% मा झरेको छ। हाल प्रचलित प्रावधान अनुसार बैंकहरूले अधिकतम 90% सम्म सिडी रेसियो कायम गर्न पाउने भए पनि कर्जाको माग नबढेकाले क्षमता प्रयोग हुन सकेको छैन। यसकारण करिब 8 खर्ब रुपैयाँभन्दा बढी रकम बैंकहरूले निष्क्रिय रूपमा नेपाल राष्ट्र बैंकमा थुपारेका छन्। हाल तीन वाणिज्य बैंकहरू स्ट्यान्डर्ड चार्टर्ड, राष्ट्रिय वाणिज्य बैंक र एभरेस्ट बैंकका आधार दर 5% भन्दा तल छ। स्ट्यान्डर्ड चार्टर्ड बैंकको 4.60%, राष्ट्रिय वाणिज्य बैंकको 4.64% र एभरेस्ट बैंकको 4.88% मा झरेको छ। अन्य वाणिज्य बैंकहरूको आधार दर पनि क्रमशः घट्दै गएको छ। नेपाल बैंकको आधार दर 5.25%, ग्लोबल आइएमईको 5.4%, कृषि विकास बैंकको 5.49%, नबिलको 5.58% र सानिमा बैंकको 5.68% रहेको छ। बैंकहरूले ऋणका लागि प्राय आधार दरमा अधिकतम 5% सम्म प्रिमियम थपेर ब्याजदर तोक्ने गर्दछन्। पछिल्लो 3 महिनाको औसत आधार दरमा प्रिमियम जोडेर ग्राहकका लागि अन्तिम ब्याजदर निर्धारण गरिनेछ।